हेलो, जय मसी, गुड मर्निङ, नमस्ते यहाँहरू सबैजनालाई। अनि फेरि पनि स्वागत छ आजको नयाँ भ्लग लिएर म आइसकेको छौँ। अनि अहिले चाहिँ काकी र म जाँदैछौँ केक अर्डर गर्नको लागि, किनकि आज हामी एकजना साथीलाई चाहिँ बर्थडे सरप्राइज गर्दैछौँ। बिस्तारै बाटो क्रस गर्नु है। यहाँ चाहिँ एउटा नयाँ केक पसल 2-3 दिन अगाडि मात्र ओपनिङ भएको छ। अनि हामी यो नयाँ केक पसलबाट चाहिँ हामी केक अर्डर गर्नेछौँ। चलो स्नेहा, हामीलाई एउटा केक अर्डर गर्नु थियो।
केक अर्डर गर्नुहुन्छ?
हजुर,
कहिलेको लागि होला?
अहिले दिउँसो चाहिने,
ए, के कुन फ्लेभरमा?
ब्ल्याक फरेस्ट।
ब्ल्याक फरेस्टमा?
हजुर, 1 पाउन्ड।
कति पाउन्डको लिनुहुन्छ? आज कति गते हो?
52 32 32।
52 32। ह्याप्पी बर्थडे के लेख्नुहुन्छ?
के लेख्ने?
गाजली।
गाजली लेखिदिनु।
गाजली,
गाजली लामा।
गाजली लामा।
लामो पर्दैन होला।
गाजली लेख्ने? ह्याप्पी बर्थडे गाजली 1 पाउन्डको भन्नुभयो होइन?
हजुर,
कति बजीसम्ममा चाहिनुहुन्छ?
1-2 1 बजी हुन्छ?
हुन्छ, जति ढिलो आए चाहिँ भयो।
हुन्छ, 1 बजी गरिदिनु।
1 बजी भन्नु। यसको चाहिँ मलाई अहिले थाहा भएन, एकछिन अहिले केक लिन आउने बेलामा लिनुहुन्छ।
त्यसमा केक र स्नेहालाई दिनु।
केकको मात्रै दिनु अहिले चाहिँ। तपाईँ आफै आउनुहुन्छ भने होइन? Thank you. तपाईँ आउनुहुन्छ?
स्नेहालाई समात्नु न। केक अर्डर गरेर चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी जाँदैछौँ चर्च। अनि चर्चको सेवा सकेपछि चाहिँ हामी आउनेछौँ। केक लिन चाहिँ हामीलाई 1 बजी बोलाएको छ। अनि दिउँसो चाहिँ हामी बर्थडे सेलिब्रेट गर्नेछौँ। आज चाहिँ यो एरियामा एकदमै जाम छ, किनकि यहाँ गोम्बामा पूजा भइरहेको छ। अनि आज पूजाको चाहिँ अन्तिम दिन भएको कारणले यहाँ चाहिँ एकदमै घुइँचो लागिरहेछ आज। जय मसीह दाई, आज त के यो बाटो पुरा उ छ त, घुइँचो छ त। आइपुग्यो हामी मण्डली। कस्तो राम्रो देखेको है। जय मसीह गुरुबा।
सेवा सुरु गर्ने समय भइसकेको छ।
स्नेहा, गेम खेलेको हो? के हो यो? अहिले चाहिँ हामी सङ्गति सकेर घर आइसकेका छौँ। अब चाहिँ हामी पकाउन लागेको चिकन बिरयानी। सिर्जनाले काट्दैछ यहाँ। अब हामी यसलाई मेरिनेट गरेर एकछिन राखेर त्यसपछि चाहिँ हामी बिरयानी रेडी गर्नेछौँ, बिरयानी बनाउनेछौँ। काकी धनियाँ केलाउँदै हुनुहुन्छ। यो पनि हामीलाई बिरयानीमा हाल्नुको लागि चाहिन्छ। हरियो धनियाँ, हरियो प्याज, गोलभेडा नि काट्नुपर्छ। बिरयानी बनाउँदाखेरि चिकनको पिसहरू यसो ठुल्ठुलो भयो भने राम्रो हुन्छ कि।
यसरी काट्नु छ।
तिमीलाई बनाउन आउँदैन भनेको होइन?
आउँदैन बिरयानी आउँदैन।
लु आज सिक न त ल यसरी।
मलाई खानु मात्र आउने हो।
म बनाउँछु, तिमी हेर न। पकाए के अरे बिरयानी बनाएर रेडी गर्ने, अनि त्यसपछि केक लिन जानुपर्छ। त्यहाँ हामीले केक अर्डर गरेको छ।
ए।
त्यसपछि मैले आउनुभन्दा अगाडि उसलाई फोन गर भनेको छ कि।
ए।
के अरे रगिनालाई फोन गर भनेको छ।
रगिनालाई
अनि तिमी ठ्याक्कै त्यहाँ बसेर भिडियो खिच्नु, काकी र म चाहिँ सरप्राइज दिएर अनि गर्ने। केक लिन त 1 बजे बोलाएको छ
रगिनालाई
होइन, हामी 1 बजे जानुपर्छ केक लिन, अलिकति अगाडि जाने। काकी र मैले हिजो बेलुका बनाएको यो प्लानिङ, हामीले चाहिँ के भने माघको 28 गते भन्ठानेको के बर्थडे। अस्ति हामीले सोधेको मम्मीको बर्थडे कहिले भनेको,
गलत चाहिँ सुने कि गलत भन्नु छोरा जान्छ।
उसले माघको 28 गते नै भनेको। अनि हामी त माघको 28 गते चाहिँ सरप्राइज दिनु पर्ला भनेर बसेको है। हिजो त फेरि त ह्याप्पी बर्थडे भनेर पो स्टोरीमा आउँछ भने। अनि हामी राजकुमार भाइले हालेछ के, अनि हामी त के गर्ने के गर्ने भयो।
कसले हालेको?
अनि फेरि काकी र मैले राति प्लानिङ बनाएको के। काटिसक्यो हो।
काट्यो, सकिसक्यो।
ल म अब मेरो एडिट गर्छु ल।
राति ठिक।
नुन हाल्ने पहिला यसरी, बेसार, जिराको धुलो, अदुवा लसुनको पेस्ट, अब यो चिकन बिरयानी मसला, तेल। काकीको छ रातो खोर्सानी छ,
अलिक कलर आउँछ होला है।
त्यो हालिदिनु त। अब यो दही,
दही पनि हाल्नुपर्छ।
दही हाल्ने, आधा घन्टापछि मात्र बनाउने यसलाई। आधा घन्टासम्म यसलाई छोपेर राख्ने यसरी। बिरयानीको लागि प्याज काट्दैछ यहाँ चाहिँ। अचारको लागि गोलभेडा, अचार चाहिँ अलिक पिरो बनाउनु, स्नेहाले खाँदैन के त, ठिकैको अब फेरि तपाईँ पनि खाँदैन। यो चाहिँ बिरयानीको लागि गोलभेडा। प्याज काटिसक्यो। अब पहिला हामी प्याजलाई फ्राई गर्ने। प्याजलाई फ्राई गरिसकेपछि यसलाई निकालेर मात्रै यसमा चिकनलाई फ्राई गर्ने। अब यो प्याज ब्राउन भइसकेपछि यसलाई छुट्टै। अहिले त बिरयानी अहिले त सजिलो। अब यही तेलमा चाहिँ चिकनलाई बनाउने।
ए, तेल बाँकी छ।
यसमा पुगेन भने हाल्नुपर्छ। अब यसलाई यसमै यसरी सबै हालिदिने यसरी। माइचाङको भ्लग हेर्नुमा बिजी छ यहाँ। जाउँ, 12:30 भइसक्यो, केक लिएर आउँछ हामी। ल काकी, हामी केक लिएर आएँ।
छोप्नुपर्छ त यसलाई उम्लिनलाई त।
छोप्नु न प्लेट छ भने। यसलाई चाहिँ पाक्ने गरी नपकाउने, यसलाई चाहिँ 75% जति पकाउने।
वाउ, बिरयानी।
बिरयानीलाई चाहिँ यसरी लेयर लेयर बनाएर हालेको छ। अब यसलाई केही नभए पनि 15-20 मिनट ड्याममा छोपेर राख्ने, त्यसपछि हुन्छ बिरयानी रेडी।
पछि झ्याम्मै खाने।
यसरी अब यसलाई 15 देखि 20 मिनटसम्म यसरी छोपेर राख्ने।
ल हामीले चाहिँ सबै यहाँ रेडी गरेर राखेको छ। अनि बर्थडे गर्ल चाहिँ आउँदै हुनुहुन्छ अरे बाटोमा। अब हामी एकैचोटि के गर्नेछौँ त सरप्राइज। स्नेहा कसरी गर्ने सरप्राइज? सरप्राइज स्नेहा हेर्दैछ त्यो झ्यालबाट। स्नेहा चाहिँ यहाँ झ्यालमा बसेर आउँदैछ कि छैन हेर्दैछ। आएपछि आयो भन ल, के अरे स्नेहा, ल आयो भने आयो भन है। हो नि थाहा।
To you, happy birthday to you, happy birthday, happy
म त साँच्ची नै गाह्रो भएछ कि हामीलाई
happy birthday. ल यता बस्नु भाउजू, ल यता बस्नु भाउजू, यता बस्नु। जान्छ कि जान्छ, बस्नु।
के हो यस्तो अनि? म त साँच्ची नै बिमारी भएछ क्यारे भनेर। बुढेसकालमा यो के साह्रो सरप्राइज हो यो। यस्तै हो म।
होस् त्यसै छोडिदिनु।
त्यस्तै हो। ल चाकु ल्याउनु।
ए हिजो नि यस्तै आएको थियो त अनि।
ल ताली बजाऊ।
ताली बजाऊ, ताली बजाऊ,
बिमारी मान्छेहरू। Thank you, धन्यवाद धेरै धेरै।
त्यो पनि बाल्नु ल,
म त साह्रै गाह्रो परेछ भनेर त फेरि भन्नुपर्छ नि।
त्यो पनि बाल्नु, बाल्नु बाल्नु त्यो पनि।
कानभित्रै छिर्यो हौ।
ल ल
पुग्नु पुग्नु। ह्याप्पी बर्थडे ताली स्नेहा,
दिनु अब पुस्नु पर्यो।
ल काट्नु न।
सुत्छ यो। ल धन्यवाद सबैजनालाई।
ताली।
38 वर्षको उमेरमा यस्तो सरप्राइज पाएको छु मैले।
ल काकी खुवाइदिनु, काकी खुवाइदिनु न।
ल मैले खानिदिने हो
होइन होइन, काकीले चाहिँ खुवाइदिन्छ नि कहाँ अनि।
मेरो फेरि।
औषधि ल्याइदिएछ।
बुहारीलाई।
ल ताली।
ताली। ल तपाईँ पनि जान्छु।
हिजोको ठाउँ बाँकी हो। म खानिदिन्छु त, मैले खानिदिने हो।
पहिला खुवाउँ कहाँ, हामीले पो खुवाउने हो बहिनी।
ल दिदीको पालो।
ए त्यस्तो हो।
ल ह्याप्पी बर्थडे, सबै कुराहरू पुरा होस् इच्छा लागेको।
हस् धन्यवाद। नखानिदिने हो, स्नेहालाई खानिदिनु पर्ला।
अब हामीले पो त खुवाउने हो अनि।
भाइ क्रिम खाँदिनँ नि फेरि। यसपालि क्रिसमसमा केक खान नपाए नि मलाई गुनासो छैन।
हाम्रो भाउजू स्वस्थ होस्, राम्रो होस्।
लु अब खाना रेडी। धन्यवाद।
स्नेहालाई त खुवाइदिनु न मम्मी, जाऊ स्नेहा छोरी।
ल भान्जीलाई म खानिदिन्छु।
के अरे सिर्जना भिडियो खिच्न आएको अब।
ल उनीहरूको प्लान त अर्कै रहेछ अनि।
ल बिरयानी is ready.
Wow,
भनेको त पुरै केक ल्याएर त्यो ह्याप्पी बर्थडे भन्दै आउँछ।
छोप्ने होइन,
खै पानी खान्छु।
यसरी छोप्ने। ल है, ल बिस्तारै दिदी।
कस्तो लागेको मेरो अनि मैले खतरा पारामा ल्याएको।
आइट।
यस्तो गर्ने।
चर्चबाट निस्किनु पाएँ नि, जय मसीह गर्छु त उही पो अगाडि रहेछ। तानेर तानेर लिएर आएको हेर्नु।
वाउ
अब यसलाई उठा,
फोन गर्नु थाहा पाइहाल्छ।
वाउ, ए बिरयानी
ल छोरी हेर त यहाँ बर्थडे सरप्राइज त के हो यस्तो नाङ्लो खाना यहीँ
यही हो।
यही नै पुरा हुन लागेको छ त नाङ्लो खाना।
यो धेरै भएर निकालेको
होइन होइन, अहिले माथिबाट छर्किनुपर्छ नि काकी।
रातो धेरै नहाल।
वाउ,
को बिमारी भएछ भन्छ दिदी, बोल्नै दिएन नि, तानेर ल्याइहाल्यो।
को ल
तपाईँ बिहान आएन हो?
आयो, मैले देखा पर्नु नदिएको नि।
अच्छा
मैले आएन भनेको ममलाई।
हेरेर त आएन अहिले।
हरियो भनेर अहिले।
मैले पिठो हरियो भनेको कराएको भयो भनेर।
ल खानुहोस्,
हस्
मिठो छ।
एकदम मिठो।
कसो छ सिर्जना?
धेरै पछि खायो होला।
ल काकी चाख्नुभयो?
हिजो राति यसले फोन गरेर पो त अनि गाजले गोठे आज रहेछ नि काकी, निन्द्रै
चाख्नु त,
त्यो पनि स्टोरी हेरेँ।
नलागेर उसलाई चाहिँ निन्द्रै लाग्दैन भन्छ।
चाख्नु न। ल यो चाहिँ मेरो भाग।
अघि दिउँसोमा हिँड्दा त गर्मी नै भएको थियो मलाई त, मान्छे त्यत्तिकै बाटोमा।
मान्छे त अहिले पनि त्यति नै होला हौ हाम्रो टोलमा त।
तातो तातो कफीसँग अब केक खाने पालो।
चिसो चिसो केक। चिसो देख्न औषधि खाएर चिसो क्रिसमसमा रोस्ट माछा खानु विचार छैन यार।
बस्नु काकी त्यहाँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, दिदीलाई पनि धन्यवाद। जय मसीह।
ल जय मसीह।
सरप्राइज, सरप्राइज बर्थडे मनायो। Bye bye.
ल बाई, तपाईँहरू आएकोमा पनि धन्यवाद। ल
ल
ल, अब बेलुका आउँछौँ हामी। ल बाई, ल ल बाई, ल ल ल।
चिया खान आउनु। स्नेहाले बनाएको यो कस्तो टाँसेछ।
ल बाई बाई।